दर्शकवृन्द, आजबाट बक्स अफिसमा चलचित्र परानले 78औं दिनमा प्रवेश गरेको छ भने झरीपछिको इन्द्रेणीले 29औं दिनमा प्रवेश गरेको छ। त्यसैगरी चलचित्र एक्लो एकले 16औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, आजको सोच काउन्ट, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा साथै कुरा गर्नेछौँ। यी तीनैवटा फिल्मको बजेट कति हो र नेपालबाट लगानी उठाएर कम्तीमा पनि हिटको ट्याग प्राप्त गर्न कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो र हालसम्म कुन फिल्मले कतिको कमाई गर्दै हिट भयो कि भइसक्यो फ्लप भनेर। त्यसैले तपाईहरु पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र परानकै। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 78औं दिनमा पनि दुईवटा सो होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात बक्स अफिस तोडेर कमाई गरेको छ। हो दर्शक महानुभावहरू, हिजो 77 दिनसम्म यो फिल्मले नर्मली पनि 17 करोड 75 लाख 85 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज दुईवटा सो प्राप्त गरेको छ। यसको 11 बजेर 45 मिनटमा एउटा सो र साँझ 4:30 बजे एउटा सो रहेको छ। बिहान 11:45 बजेको सोमा फिल्मले 350 को दरले 27वटा टिकट र उता 4:30 बजेको सोमा 350 को दरले दुईवटा टिकट काटेर बुकिङ भइसकेको छ। यानि कि अहिलेसम्म यो फिल्मले 10,150 रुपियाँ बराबरको एडभान्स बुकिङ गरिसकेको छ। सो सुरु न अझै केही समय छ बिहानको पनि, साथै अपराह्नको त झन् धेरै समय छ। त्यसै कारणले फिल्मले आज दुई सो भए पनि नर्मली पनि 15 देखि 20 हजार हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको यो फिल्म अलरेडी बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको यो सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज बक्स अफिसमा 29औं दिनमा पनि दुईवटा सो होल्ड गरेर बसेको छ। चलचित्रमा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रले दर्शकहरूबाट त गजबको प्रतिक्रिया प्राप्त गरेको छ, तर बक्स अफिसमा अपेक्षित व्यापार भने गरेको छैन भन्दा फरक नपर्ला। फिल्मले हिजो आफ्नो प्रदर्शनको 4 हप्ता 28 दिनमा लगभग त 1 करोड 15 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले आज 29औं दिन बिहान 11 बजे र 11:30 बजे एक एक गरी दुईवटा सो प्राप्त गरेको छ। बिहान 11 बजेको सोमा 440 रुपियाँको दरले 24वटा टिकट र 11:30 बजेको सोमा 410 रुपियाँको दरले 18वटा टिकट सोल्ड आउट गरेर लगभग त 17,940 रुपियाँ बराबरको एडभान्स बुकिङ गरिसकेको छ। अझै सो सुरु हुन केही समय रहेका कारणले फिल्मले आज 20 देखि 25 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 75 लाख माथिको बजेटमा तयार भएको यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र एक्लो एकको। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको साइन्स फिक्सन जनरमा आधारित फिल्म पहिलो दिन पौषको 17 गते देशभरको मल्टिप्लेक्समा 114वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज फिल्मले 16औं दिनमा जम्मा दुईवटा सो होल्ड गरेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिया पोनो, सुनिल थापा, दिनेश जीसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले दर्शकहरूबाट मिक्स टु नेगेटिभ रिभ्यू प्राप्त गरेकै कारण बक्स अफिसमा कमजोर व्यापार गरिरहेको छ। हिजो 15 दिनमा फिल्मले 46 लाख 90 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ भने फिल्मले आज 16औं दिन दुईवटा सो प्राप्त गरेको छ। बिहान 11:30 बजे र साँझ 5:30 बजे। साँझ 5:30 बजेको सोमा अहिलेसम्म कुनै पनि बुकिङ भएको छैन। अझै समय रहेका कारणले फिल्मको बुकिङ अझै हुन सक्छ। तर बिहान 11:30 बजेको सोमा 440 रुपियाँको दरले 9वटा टिकट सोल्ड आउट भइसकेर 3,960 रुपियाँको एडभान्स बुकिङ गरेको छ। चलचित्रले बक्स अफिसमा आज नर्मली पनि 10 देखि 15 हजार हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, यो फिल्म निर्माण गर्न कम्तीमा पनि 4.5 देखि 5.5 करोड बजेट खर्च भएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 10 करोड त कमाउनै पर्ने हुन्छ। फिल्म एक्लो एक बक्स अफिसमा फ्लप साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तीनैवटा फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरू परान, झरीपछिको इन्द्रेणी र एक्लो एक मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो? कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।